आधुनिक नेपालको इकोनोमिक मोडर्नाइजर गिरिजाप्रसाद कोइराला नै हुनुहुन्छ। यसलाई कसैले पनि अब हामीले इग्नोर गर्नुहुन्न। दुर्भाग्यवश के भने हामी काङ्ग्रेसीहरू आफूले गरेका यस्ता सकारात्मक कुराहरू प्रचार गर्दैनौँ। हामीलाई चाहिँ नि कम्युनिस्टले गाली गरेका छन् भने बरु त्यसकै लहै लहैमा लागेर समाजवाद नै काङ्ग्रेसको समयमा अब समाजवादी अर्थतन्त्र समाप्त पार्यो, बीपीको चाहिँ नि दर्शनलाई चाहिँ नि काङ्ग्रेसले नै बिगार्यो भनेर चाहिँ नि अर्धज्ञानी अर्धशिक्षितहरू त्यस्तै पनि भनेर हिँड्छन्। त्योसँग म जहिले पनि बहस गर्न तयार छु। मेरो एउटा किताब नै निस्कँदैछ, अब एक दुई हप्ताभित्र आउँछ। सोसियलिजम भनेको चेन्जिङ वर्ल्डमा के हो, बीपीले के भन्नुभएको त्यस बखतमा? बीपीले कहिले पनि राष्ट्रियकरण र यो भनेर चाहिँ भन्नुभएको थिएन। मलाई अत्यन्त खुसी लाग्यो बीपी कोइराला फाउन्डेसनले यसको देशभित्र भएको नेटवर्क र साथसाथै देश बाहिर भएको नेटवर्कका चाहिँ प्रतिनिधिहरू, नेतृत्व गर्ने व्यक्तिहरूलाई एक ठाउँमा ल्याएर एउटा अन्तर्क्रियाको कार्यक्रम आयोजना गर्नुभएको छ। म धन्यवाद ज्ञापन गर्न चाहन्छु। मलाई खास गरेर अझ खुसीको कुरो के हो भने देश बाहिरको नेटवर्क पनि यहाँ आएको छ। अहिलेको युग भनेको ग्लोबल युग हो। नेपाली डायस्पोरा नेपालभित्र मात्रै छैनन्, नेपालीहरू नेपालभित्र मात्रै छैनन्। नेपाली डायस्पोरा अहिले विस्तारित भएको छ, संसारका विभिन्न ठाउँमा छन्। किनभने यो अहिले ग्लोबल युग हो, ग्लोबलाइज्ड युग हो। र डेमोक्रेसीमा अब डेमोक्रेसी पनि डेमोक्रेसीको युग पनि हो, ग्लोबलको युग पनि हो। अहिले सबै नागरिकलाई एउटा ठाउँबाट विश्वको अर्को मुलुकमा जाने स्वतन्त्रता छ। त्यो स्वतन्त्रताको सुरुवात यो गिरिजा बाबुकै नेतृत्वमा 2046 सालपछि, 46 सालको परिवर्तनपछि हामीले पासपोर्ट रेजिमलाई जसरी लिबरलाइज गर्यौँ, त्यसपछि यो डायस्पोरा बढेको हो। र मैले भन्ने गर्छु, नेसनालिटी भनेको बोर्डरभित्र मात्रै सीमित हुँदैन। हाम्रो भूगोल चाहिँ नि आफ्नो भौगोलिक सिमानाभित्र, राष्ट्रको भूमि, राष्ट्रको टेरिटोरी चाहिँ नि भौगोलिक सिमानाभित्र सीमित हुन्छ। तर राष्ट्रियताको भावना भनेको त्यो भूगोलभित्र मात्रै सीमित हुँदैन, भूगोल बाहिर पनि सीमित हुन्छ। त्यसकारण नेसनालिटी भनेको कुरा it extends beyond our border. मैले अझ अर्थशास्त्रको एउटा टर्मिनोलोजी पनि अक्सर युज गर्छु। ग्रस डोमेस्टिक प्रडक्ट भन्छौँ हामी, ग्रस नेसनल प्रडक्ट पनि भन्छौँ। डोमेस्टिक प्रडक्ट भनेको देशभित्र उत्पादन भएका आम्दानी वस्तुहरूको चाहिँ नि भ्यालु हो, र ग्रस नेसनल प्रडक्ट भनेको चाहिँ नि नेपाली नेसनलले विदेशबाट चाहिँ नि आम्दानी गरेको, विदेशमा आम्दानी गरेको नेपालमा छ भने त्यसलाई ग्रस नेसनल प्रडक्टभित्र आउँछ। त्यस कारण nationality goes beyond your border. त्यसकारण चाहिँ नि मलाई यो आजको चाहिँ नि जमघट यस निम्ति पनि मलाई खुसी लागेको छ। अर्को कुरो, आज अब गिरिजा बाबुको फाउन्डेसन छ। नेपाल हामी आजको युग भनेको मोडर्न युग हो। मोडर्न युगका विशेष फिलोसफी, विशेष थिम्स यो डेमोक्रेटिक युग हो। मोडर्न युग भनेको इकोनोमिक डेभलपमेन्टको युग हो, इकोनोमिक प्रस्पेरिटीको युग हो, क्वालिटी गभर्नेन्सको युग हो, मोडर्न इन्स्टिट्युसन्सको युग हो। यो युगको सुरुवात गरेको नेपालमा कसले? यो युगको सुरुवात बीपीले गर्नुभयो। उहाँले डेमोक्रेसीको फाउन्डेसन लगाउनुभयो, एकतन्त्रीय शासनलाई समाप्त पारेर नेपाललाई एउटा डेमोक्रेटिक एरामा प्रवेश गराउनुभयो। अनि सोसियलिजमको फिलोसफी, डेमोक्रेटिक सोसियलिजमको फिलोसफी अगाडि बढाउनुभयो र डेमोक्रेटिक इन्स्टिट्युसन्सहरूलाई बिल्डअप फाउन्डेसन लगाउनुभयो र साथसाथै नेपालको फरेन पोलिसीलाई साँच्चीकै नल एलाइन रूपमा अगाडि बढाउनुभयो। मैले आज मात्रै एउटा अहिले चीनको राष्ट्रपति नेपालको भ्रमणमा छन्। नेपालको वान चाइना पोलिसी उहाँले बीपीकै समयमा सुरु भएको र उहाँले 1990को, आज मैले एउटा ट्विट पनि गरेको छु, 1990मा जनरल एसेम्ब्लीमा, युएनको जनरल एसेम्ब्लीमा उहाँले गएर भाषण गर्नुभयो। के भाषण गर्नुभयो भने चाहिँ नि, United Nations cannot claim to be of universal character. United Nations संयुक्त राष्ट्र यो सङ्घलाई युनिभर्सल बडी भन्न सकिँदैन, तबसम्म भन्न सकिँदैन जबसम्म 53 करोड त्यस बखतको चीनको जनसङ्ख्या 53 करोड जनसङ्ख्या भएको चीनलाई उचित स्थान संयुक्त राष्ट्रको सेक्युरिटी काउन्सिलमा प्रदान गर्न सकिँदैन, यो चाहिँ नि त्यस बखतसम्म यो युनाइटेड नेसन्स एउटा ग्लोबल बडी बन्न पनि सक्दैन र अहिलेको संसारलाई सही ढङ्गले रिप्रेजेन्ट गर्न पनि सक्दैन भनेर बीपीले त्यस बखतमा युएनको जनरल एसेम्ब्लीमा गएर भन्नुभयो। उहाँको चाहिँ नि योगदान यसले गर्दाखेरि नेपाललाई एउटा मोडर्न युगमा प्रवेश गराउनको जन्मदाता उहाँ नै हो। यहाँको सामन्तवादी सत्ता समाप्त पार्नुभयो, आधुनिकतातिर प्रवेश गराउनुभयो, तर उहाँको सत्ता लामो समयसम्म रहन सकेन। 7 सालको तुरुन्तै पछि केही समय काङ्ग्रेसको सरकार बन्यो, पछि उहाँ प्रधानमन्त्री 18 महिना मात्रै हुनुभयो। अब साँच्चीकै नेपाललाई मोडर्न युगमा प्रवेश कहिले भयो भन्दाखेरि चाहिँ नि 2046 सालको परिवर्तनपछि गिरिजाबाबु पहिलो, त्यस बखतको पहिलो निर्वाचित प्रधानमन्त्री, उहाँले जुन नीति सुरु गर्नुभयो, उहाँको जुन योगदान भयो, त्यसैले नेपाललाई एउटा मोडर्न इकोनोमीतिर प्रवेश गराएको छ। अब उहाँको योगदानबारे पूर्ववक्ता साथीहरूले खास गरेर शान्तिका सन्दर्भमा, शान्ति प्रक्रियाका सन्दर्भमा, डेमोक्रेसीका उहाँको सङ्घर्ष, उहाँको लाइफमा जसरी उहाँले सम्पूर्ण लाइफ डेमोक्रेसीको लागि एउटा समर्पण गर्नुभयो, त्यो बारेमा हामी सब ज्ञान छौँ, सबै साथीहरू यसबारे जानकार हुनुहुन्छ। मैले त्यसबारे फेरि थप्नुपर्ने, दोहोऱ्याउनु पर्ने जरुरी छैन। मैले खास गरेर उहाँको नेपालको इकोनोमिक मोडर्नाइजेसनको लागि जुन आर्थिक आधुनिकीकरण नेपालमा भयो, त्यसको लागि सबैभन्दा ठुलो योगदान आधुनिक नेपालमा सबभन्दा सर्वोच्च योगदान गिरिजाबाबुकै हो। मैले त्यसै भएर उहाँलाई भन्छु, नेपालको इकोनोमिक मोडर्नाइजर को हो भने गिरिजाबाबु हो, किनभने उहाँकै नेतृत्वमा नयाँ आर्थिक नीति सुरु भयो। त्यसैले फाउन्डेसन, त्यही फाउन्डेसनमा अहिले जे जति नेपालीहरूले चाहिँ प्राप्त गरेका छन्, जे जति अवस्थामा नेपाली छन्, त्यो उहाँकै नीतिको, उहाँकै नेतृत्वमा भएको चाहिँ नि आर्थिक नीतिका कारण यो भएको हो। यद्यपि माओवादीको चाहिँ नि तथाकथित जनयुद्ध, हत्या र हिंसाको राजनीतिले देशलाई करिब करिब ध्वस्त बनाउने अवस्थामा थियो, ध्वस्त बनाइराखेका थियो। त्यस्तो ध्वस्त अवस्थाबाट पनि देशलाई जोगाएर नेपालीको जनस्तर, जीवनस्तर अहिले कसरी बढेको छ। अर्को कुरो सोसियलिजमकै सन्दर्भमा अब कम्युनिस्टहरू पनि सोसियलिजम भन्छन्, समाजवादी भन्छन्, हामी पनि समाजवादी भन्छौँ। उनीहरूको समाजवाद र हाम्रो समाजवादमा के फरक छ? बीपीले भन्नुभयो डेमोक्रेटिक सोसियलिजम, हाम्रो समाजवाद भनेको लोकतान्त्रिक विधिबाट आउने समाजवाद हो। कम्युनिस्टको समाजवाद भने मार्क्सवाद बारे यहाँहरूले पनि धेरैले पढ्नु भएको पनि होला, त्यो वर्ग सङ्घर्षबाट आउने समाजवाद, क्लास स्ट्रगलबाट आउने समाजवाद हो, क्लास वेलफेयरबाट समाज आउने, तल्लो वर्गको र माथिल्लो वर्गको बिचमा युद्ध हुन्छ अनि सत्ता क्याप्चर कम्युनिस्ट पार्टीले गर्छ अनि डिक्टेटरसिप अफ the proletariat हुन्छ भन्ने कम्युनिस्टको समाजवाद त्यसरी आउने हो। त्यसै भएर यहाँहरूलाई थाहा छ, यो एमालेहरूको सुरुवात पनि झापाको तथाकथित युद्धबाट सुरु भयो, हत्या र हिंसाको राजनीतिबाट। माओवादीहरूको पनि जनयुद्धकै नाममा वर्ग सङ्घर्ष यिनीहरूले गरे, तर त्यो फिलोसफी अहिले असफल भयो। बीपीले सिकाउनु भएको आखिर समाजवाद भनेको के हो? तल्लो वर्गबाट तल्लो वर्गको जीवन स्थान हो, शोषणको अन्त्य गर्ने हो, उसको चाहिँ योग्यता क्षमता अनुसार सबैलाई आफ्नो व्यक्तित्व विकास गर्ने, सबैलाई समान अवसर हो। त्यो चाहिँ नि डेमोक्रेटिक पद्धतिबाट, युनिभर्सल फ्रेन्चाइजबाट, कम्पिटेटिभ पोलिटिक्सबाट, पिपुलप्रति एकाउन्टेबल सरकारबाट, जनताको म्यान्डेटबाट आएको चाहिँ नि पार्लियामेन्ट्री पद्धतिबाट हुनुपर्छ। आज त्यसैलाई सबैले स्वीकार गरेका छन्। हिजो वर्ग सङ्घर्षमा विश्वास गर्ने कम्युनिस्टहरू पनि अहिले बाध्य भएर चाहिँ नि हाम्रै विधिमा आएको छ। सफलता कसको रहेछ? अनि गिरिजाबाबुको समयमा अब सोसलिस्ट फिलोसफी नै आखिर हामीले तल्लो वर्गको जीवनस्तर नै उठाउने हो भने राज्य केन्द्रित पद्धतिबाट हुने रहन्छ। सारा संसारले त्यही देखायो। चीन जस्तो राज्य केन्द्रित पद्धति भएको मुलुकमा पनि चाहिँ नि राज्यले मात्रै सबै कुरा गर्छु भन्दा गरिबी झन्झन बढ्दै गयो, सरकारमा दक्षता पनि आएन, देश झन्झन गरिब हुँदै गयो। अनि देङ सियाओपिङको नेतृत्वमा 1978-79 देखि चाहिँ नि लिबरल इकोनोमी सुरु भयो। नेहरूको टाइममा पनि बढी राज्य केन्द्रित थियो। इन्दिरा गान्धीले राष्ट्रियकरणहरू धेरै गराइन्, गरिबी हटाउने नाममा गरिबी झन्झन बढ्दै गयो। देश त झन्डै झन्डै ब्याङ्क्रप्ट अवस्थामा पुग्न लागेको थियो। जब नरसिंह राव प्रधानमन्त्री भएको थिए, अब विदेशको ऋण तिर्नको लागि पनि विदेशी मुद्राको सञ्चित छैन। 35 टन सुन ब्याङ्क अफ इङ्ल्यान्डमा डिपोजिट राखेर आइएमएफसँग इमर्जेन्सी लोन लिएर बल्ल बल्ल अर्थतन्त्र टिक्यो। अब यो अहिलेको अवस्था राज्य केन्द्रित अर्थव्यवस्था चाहिँ नि असफल रहेछ भनेर नरसिंह रावको नेतृत्वमा व्यापक सुधारहरू भए, उदार अर्थनीति ल्याइयो, जसले गर्दाखेरि चाहिँ नि अहिले Bharat one of the fastest growing economies on earth, चीन पनि one of the fastest growing economies on earth भएको छ। नयाँ नीतिले नेपालमा गिरिजाबाबु गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा पनि त्यही उदार अर्थनीति हामीले ल्यायौँ। कतिपय नीतिहरू भारतमा भन्दा पनि हामीले अगाडि सुरु गर्यौँ। त्यसैले गर्दाखेरि नेपालमा चाहिँ नि तपाईँको राज्यको ढुकुटी बढ्न थाल्यो, रोजगारीका अवसरहरू सिर्जना हुन थाले, जसले गर्दाखेरि गरिबी घट्यो, शिक्षाको क्षेत्रमा लगानी बढ्यो, स्वास्थ्यको क्षेत्रमा लगानी बढ्यो, पूर्वाधारको क्षेत्रमा लगानी बढ्यो, जसले गर्दाखेरि माओवादीले तथाकथित जनयुद्ध गरेर मान्छेलाई मारेर ध्वस्त पार्दा चाहिँ नि आतंक र हिंसा चलाउँदा पनि चाहिँ नि देशको जीवनस्तर माथि उठेको छ। जम्मा म योजना आयोगको उपाध्यक्ष हुँदाखेरि उहाँको सरकारमा 49% नेपालीहरू गरिबीको रेखामुनि थिए। त्यो घटेर अहिले 15-16% आएको छ। त्यस बखतमा चाहिँ नि नेपालीको सरदर आयु जम्मा 53 वर्ष थियो, नेपालीको एउटा एभरेज लाइफ स्पान। अहिले त्यो 70-71 वर्ष पुगेको छ। स्वास्थ्यको क्षेत्रमा त्यति प्रगति भएको छ। नेपालीहरूको जीवनस्तर मा पनि धेरै सुधार आएको छ। र यो दक्षिण एसियामा यो सोसल सेक्टरमा सबैभन्दा राम्रो छोटो अवधिमा राम्रो प्रगति गर्ने मुलुक नेपाल छ। हङ्गर इन्डेक्स भन्ने एउटा चाहिँ नि international food policy research institute भन्ने वासिङटन बेस्ड इन्टरनेसनल एउटा चाहिँ नि बडी छ। त्यसले चाहिँ नि कुन मुलुकमा बढी हङ्गर छ, कुन मुलुकमा कम हङ्गर छ, म्यालन्युट्रिसन कति छ, विभिन्न मापदण्डको आधारमा हङ्गर इन्डेक्स बनाउँछ। साउथ एसियामा आजभन्दा 2 वर्ष अगाडि 2016मा सबैभन्दा हङ्गर इन्डेक्समा हामी सबैभन्दा सुधारिएको माथिल्लो मुलुक नेपाल हो, श्रीलङ्काभन्दा पनि माथि, अरू सबै साउथ एसियन मुलुकभन्दा माथि। अब 2018 को यसपालिको चाहिँ नि रिपोर्टमा श्रीलङ्का र म्यानमार हामीभन्दा माथि पुगेछन्, अरू मुलुकहरूभन्दा अहिले पनि हामी माथि छौँ। त्यसकारण चाहिँ नि यति मात्रै होइन, स्वास्थ्यको क्षेत्रमा पनि मैले लाइफ स्पान जो भयो साउथ एसियामा चाहिँ एभरेज यो सार्क मुलुकको लाइफ स्पानभन्दा, एभरेज लाइफ स्पानभन्दा नेपालीको चाहिँ नि यो लन्जेभिटी बढी छ। त्यस्तै गरेर चाहिँ नि एडुकेसनमा जो प्रगति भएको छ, अब स्वास्थ्य भन्नुहोस्, अहिले एउटा मेडिकल कलेज थियो, अहिले 20औं मेडिकल कलेज छन्, इन्जिनियरिङ कलेज 50औं मेडिकल कलेज छन्। तल्लो वर्गको शिक्षाको कुरो गर्नुहुन्छ भने school going children, primary school going एजका, primary स्कुलमा जानुपर्ने स्कुल गोइङ एजका गिरिजाबाबु प्रधानमन्त्री हुँदाखेरि पहिलोपल्ट जम्मा 65-66% मात्र स्कुल जान्थे, अहिले 98% स्कुल जान्छ। स्कुलमा लगानी बढायो, स्वास्थ्यमा लगानी बढायो। त्यस्तै गरेर चाहिँ तपाईँको विद्युतीकरण 9% जनताको घरमा बिजुली बल्थ्यो, अहिले 90% जनताको घरमा बिजुली बल्छ। किनभने उहाँको समयमा यो ल्याइएको नीतिले गर्दाखेरि हामीले राज्यको ढुकुटी बढाउन थाल्यौँ। जम्मा 12 अरबको राजस्व उठ्थ्यो वर्षमा, अहिले 900, 1000 अरब, 1000 अरब जतिको चाहिँ नि राजस्व वर्षमा उठ्छ। त्यसैले गर्दाखेरि गाउँ गाउँमा गरिब क्षेत्रमा बाटोघाटो, विद्युतीकरण, स्वास्थ्य चौकी, शिक्षालय सबै यी पुग्न थाले। त्यसले गर्दाखेरि देशको जीवनस्तर उठ्यो। त्यति मात्रै होइन, अर्थव्यवस्थाको संरचनामा पनि धेरै परिवर्तन आयो, मोडर्नाइजेसनतर्फ धेरै अगाडि बढ्यो। जस्तो सुरु सुरुमा मुलुक हामी त चाहिँ नि कृषि प्रधान मुलुक, खालि कृषि नै आम्दानीको स्रोत हुन्थ्यो। त्यस बखत जम्मै 80-90% जनता कृषिमा निर्भर गर्थे। करिब 70% राष्ट्रिय आय कृषि क्षेत्रबाट आउँथ्यो। अब गैर कृषि क्षेत्रबाट चाहिँ नि करिब 70% भन्दा बढी त अहिले गैर कृषि क्षेत्रबाट आउँछ। कृषिको योगदान राष्ट्रिय आयमा चाहिँ नि घट्दैछ, गैर कृषि क्षेत्रको चाहिँ नि राष्ट्रिय आयमा योगदान बढ्दैछ। देश जति जति देशको आर्थिक व्यवस्था रूपान्तरण हुँदै जान्छ त्यति त्यति कृषिप्रतिको निर्भरता घटेर गैर कृषि क्षेत्रप्रतिको चाहिँ नि आम्दानी बढ्दै जान्छ। त्यो सारा संसारको चाहिँ नि इतिहासले त्यही देखाउँछ। अहिले अमेरिकामा कृषिप्रतिको निर्भरता 2% मात्रै छ, जापानमा 3-4% भन्दा बढी छैन। नेपालमा अहिले चाहिँ नि 37 कति 27-28% मात्रै जिडिपी चाहिँ नि कृषिबाट आउँछ। यसले गर्दाखेरि जो इकोनोमिक ट्रान्सफर्मेसन नेपालमा भएको छ त्यो गिरिजाबाबुको समयमा सुरु भएको आर्थिक नीतिले गर्दाखेरि हो। अहिले देशमा ठुला ठुला जो परियोजनाहरू राष्ट्रिय गौरवका परियोजना भनेर उनीहरूले भने, हामी भन्ने गर्थ्यौँ अब राष्ट्रिय महत्त्वका राष्ट्रिय गौरवका भनेपछि त गौरवपूर्ण ढङ्गले हामीले कम दाममा ठुलो प्रतिफल ल्याउने ठुला ठुला योजनाहरू समयमा सम्पन्न गऱ्यौँ भने पो गौरव गर्ने। अब 5 वर्षमा सम्पन्न हुने योजना 15 वर्ष लागेको छ, गौरव गर्न चाहिँ नि भएन। राष्ट्रिय महत्त्वका योजना त हामीले सुरु गरेका हौँ र जति पनि ठुल्ठुला योजना अहिले राष्ट्रिय गौरवका भनेका छन् सुरु हाम्रो समयमा भएको, चाहे अन्तर्राष्ट्रिय हवाई अड्डाहरू भनौँ, चाहे फास्ट ट्र्याक भनौँ, चाहे मध्य पहाडी राजमार्ग भनौँ, चाहे हुलाकी राजमार्ग भनौँ, अब जति पनि ठुल्ठुला सिँचाइ योजनाहरू यी सबै हाम्रो समयमा भएका हुन्। तर हामीले हाम्रो चाहिँ नि अब नेपाली काङ्ग्रेसको एउटा कल्चर के हो भने हाम्रो आफ्नो नेताको प्रचार मात्रै गरेर हिँड्दैनौँ। हाम्रो समयमा ठुल्ठुला धेरै योजनाहरू सुरु भए। बीपीको नाममा हामीले एउटा बीपी राजमार्ग मात्रै सुरु गरेको हौँ राजमार्गमा, किनभने उहाँले नै 15-16 सालमा चाहिँ नि त्यसको शिलान्यास गरेर सुरु गर्नुभएको हुनाले उहाँको नाममा राख्यो। अहिले मध्य पहाडी राजमार्ग मैले पेश गरेको बजेटमा घोषणा गरेको हो गिरिजाबाबुको नेतृत्वमा, तर अब पुष्पलाल राजमार्ग भनेर उहाँहरूले घोषणा गरिदिनु भएको छ। त्यस्तै अब अहिले हामीले सुरु गरेका कतिपय बाटोलाई अहिले मिलाएर अब मदन भण्डारी राजमार्ग, प्रधानमन्त्री कार्यक्रम, यस्तै यस्तैमा चाहिँ नि उहाँका आफ्ना नेताहरूका चाहिँ नि प्रचारमा उहाँहरू बढी हुनुहुन्छ। हाम्रो चाहिँ नि ध्यान भनेको बीपीले जहिले पनि नेसनल इन्ट्रेस्ट कम्स फर्स्ट, आफ्नो इन्ट्रेस्ट भनेको नगण्य हो, नेसनकै इन्ट्रेस्ट नै सर्वोपरि हुनुपर्छ। यही फिलोसफीलाई हामी अगाडि बढाउँ र गिरिजाबाबुको जो योगदान छ यो नेपालको चाहिँ नि मोडर्नाइजेसनको लागि बीपीले सुरु गर्नुभयो, त्यसलाई साँच्चीकै अगाडि बढाएर नेपाललाई चाहिँ नि मोडर्न युगमा प्रवेश गराउने गिरिजाबाबुको नेतृत्वमा भएको शान्ति प्रक्रियाद्वारा माओवादीलाई पनि शान्ति प्रक्रियामा ल्याएर एकदलीय सर्वसत्तावाद, डिक्टेटरसिप अफ the प्रोलेटेरिएटमा विश्वास गर्ने पार्टीलाई पनि एउटा चाहिँ नि डेमोक्रेटिक पोलिटी, पार्लियामेन्ट्री पोलिटिक्समा आबद्ध गराएर, वचनबद्ध गराएर डेमोक्रेटिक प्रक्रियाबाट आउने सोसियलिजममा आबद्ध गराउन हामीले सक्यौँ। त्यो एउटा चाहिँ अत्यन्त एउटा सकारात्मक योगदान हो। यसको साथै डेमोक्रेसीको लागि, इकोनोमिक प्रस्पेरिटी, इकोनोमिक मोडर्नाइजेसनको लागि उहाँहरूले जो योगदान गरेको छ त्यो इतिहासमा चाहिँ नि अविस्मरणीय छ, साँच्चीकै सुनौला अक्षरले लेखिन्छ। त्यसै भएर मैले भन्छु आधुनिक नेपालको इकोनोमिक मोडर्नाइजर गिरिजाप्रसाद कोइराला नै हुनुहुन्छ। यसलाई कसैले पनि अब हामीले इग्नोर गर्नुहुन्न। दुर्भाग्यवश के भने हामी काङ्ग्रेसीहरू आफूले गरेका यस्ता सकारात्मक कुराहरू प्रचार गर्दैनौँ। हामीलाई चाहिँ नि कम्युनिस्टले गाली गरेका छन् भने बरु त्यसकै लहै लहैमा लागेर समाजवाद नै काङ्ग्रेसको समयमा अब समाजवादी अर्थतन्त्र समाप्त पार्यो, बीपीको चाहिँ नि दर्शनलाई चाहिँ नि काङ्ग्रेसले नै बिगार्यो भनेर चाहिँ नि अर्धज्ञानी अर्धशिक्षितहरू त्यस्तै पनि भनेर हिँड्छन्।
त्योसँग म जहिले पनि बहस गर्न तयार छु। मेरो एउटा किताब नै निस्कँदैछ, अब 1-2 हप्ताभित्र आउँछ। सोसियलिजम भनेको चेन्जिङ वर्ल्डमा के हो, बीपीले के भन्नुभएको त्यस बखतमा? बीपीले कहिले पनि राष्ट्रियकरण र यो भनेर चाहिँ भन्नुभएको थिएन। युग अनुसार अब बीपीसँग सबैभन्दा पछि उहाँको अन्तिम दिनहरूमा लामो समयसम्म चाहिँ उहाँसँग अन्तर्क्रिया गर्ने, उहाँसँग साक्षात्कार गरेर उहाँका चाहिँ कुराहरू सुन्ने बुझ्ने काम मैले गरेको छु। त्यस बखतमा मैले लेखहरू पनि उहाँको तुरुन्त देहान्तपछि मैले लेख पनि लेखेको छु। त्यसकारण हामीले जो नीति अवलम्बन भएको छ गिरिजाबाबुको समयमा, हामी सब उहाँका कार्यकर्ताहरू हौँ, हामी त इन्स्ट्रुमेन्ट्सहरू हौँ। उहाँको नेतृत्वमा जे जति भएको छ त्यो बीपीको आदर्श अनुरूप उहाँले चाहिँ जो एउटा चाहिँ सिद्धान्त तय गर्नुभयो, सबै त्यही सिद्धान्त अनुरूप नै भएको छ। यसमा हामी सबै गौरव गरौँ। त्यसकारण काङ्ग्रेसले आफ्ना उपलब्धिहरूलाई गौरवपूर्ण ढङ्गले चाहिँ वकालत गर्नुपर्छ र प्रतिपक्षीहरूसँग पनि मुकाबिला गर्नुपर्छ। अर्काको लहै लहैमा लागेर यो त फलानुले गरेको, त्यसकारण खुट्टा तान्न पाए मजा हुन्थ्यो भन्ने जुन प्रकारको कल्चर छ त्यसलाई समाप्त भएर हामी देश कसरी अगाडि बढ्ने, आफ्नो पार्टीलाई कसरी अगाडि बढ्ने, यही एउटा मर्म, यही कुरालाई अगाडि बढौँ, यही उद्देश्य लक्ष्य लिएर हामी अगाडि बढौँ। र गिरिजाप्रसाद कोइराला फाउन्डेसनको, जीपी फाउन्डेसनको अब कार्यक्रमहरूको सफलताको लागि पनि उहाँका योगदानलाई जनसमक्ष पुर्याउनको लागि र साथसाथै काङ्ग्रेसी मात्रै होइन गैर काङ्ग्रेसीहरूलाई पनि यो चाहिँ नि अम्ब्रेलामा ल्याएर राष्ट्रको विकासमा अग्रसर गराउन हामी सबै यो फाउन्डेसन सफल होस्, यही शुभकामनाका साथ आफ्नो मन्तव्य म टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।